टिङ्कर गाउँ आउँदो, खोलै खोला गएपछि टिङ्कर गाउँ। टिङ्कर गाउँमा जाँदाखेरि त्यहाँ घोडे जात्रा रहेछ, टिङ्करको आफ्नै जात्रा हुने ठाउँ। त्यहाँ जात्रामा चाहिँ त्यो नाभी कुटी र गुन्जीको नेपालीहरू जो उता बिहा भएको अनि त्यसपछि त्यहाँ भएकोहरू चाहिँ त्यहाँको जनताहरू चाहिँ त्यो टिङ्करको घोडे जात्रामा आउँदो रहेछ क्या। अनि त्यो घोडे जात्रामा भेट भयो उहाँहरूसँग। हामीले राष्ट्रिय जेनजी नागरिक अभियानको लिपुलेख लिम्पियाधुरा यात्रा लेखेको चाहिँ यस्तै ब्यानर उहाँहरूलाई समातेर फोटो खिचौँ भनेर फोटो खिच्न थालिरहेको थियो। उहाँको स्थानीयहरूसँग लगभग 50-60 जना जति जम्मा हुनुभएको थियो। उहाँहरूले कहाँ तपाईँहरूले यत्रो यात्रा यस्तो लिपुलेख लिम्पियाधुरा नेपालको भन्ने युवाहरू हुनुहुँदो रहेछ, तपाईँहरू यस्तो भएकोहरू तपाईँ यहाँ कसरी गाउँमा प्रवेश गर्नुभयो, अनि यहाँ चाहिँ यस्तो आवाज उठाउन पाउँदैन, यसले चाहिँ हाम्रो रोजीरोटी पनि खोज्छ, भइरहेको कुरा पनि खोज्छ, तपाईँहरू यहाँबाट यस्तो कुराहरू यहाँ नगर्नुहोस् भनेर उहाँले त्यो ब्यानर पनि हाम्रो हातबाट छुटाएर फालिदिनु भयो। अनि त्यसपछि हामी त यति नराम्रो लाग्यो कि अब नेपालीहरूसँग नेपालमै हामीले भन्दाखेरि कस्तो हुन्छ, हामीले लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर काठमाडौँमा भन्छौँ, तर उहाँको नेपाली नागरिकहरूको छुट्टै छ कि व्यथा। किनभने चाहिँ भारतबाटै आउने आय स्रोत भनेको चाहिँ खाद्यान्नदेखि लिएर सम्पूर्ण कुराहरू भारत बेस्टिक भयो भने त कुनै पनि आधारमा उहाँहरूले हामी नेपाली हौँ भन्ने चाहिँ उहाँहरूको कुनै आधारै छैन। त्यही भएर चाहिँ टिङ्करको मान्छेहरूले पनि त्यो किसिमको गर्दो रहेछ। अनि टिङ्करमा उहाँहरूले हामीसँग फोटोसोटो खिच्न पनि कुनै पनि मान्नु भएन। त्यसपछि हामी माथि 1 नम्बर पिल्लरसम्म गयौँ। 1 नम्बर पिल्लरको यात्रा गर्दाखेरि त्यहाँको टिङ्करबाट जाने आउने जति पनि उहाँहरू हुनुहुन्छ, दाइ लिपुलेख यहाँबाट कति टाढा हो भनेर सोद्धाखेरि अथवा दिदी जति भेटिन्थ्यो हाम्रो क्वेसन त्यही हुन्थ्यो। उहाँहरूलाई चाहिँ के सिकाइएको रहेछ भने चाहिँ जुन 1 नम्बर पिल्लर भएर पास जान्छ टिङ्कर पास, त्यो टिङ्कर पासको 1 नम्बर पिल्लरलाई नै लिपुलेख हो भनेर चाहिँ सिकाइएको रहेछ है। भारत अथवा त्यो चाइनाको तिब्बती चाइना तर्फबाट चाहिँ 1 नम्बर पिल्लरलाई नै लिपुलेख हो भनेर सिकाइएको रहेछ। त्यो भइसकेपछि 1 नम्बर जसले पनि लिपुलेख यही हो, लिपुलेख यही हो भन्ने त्यहाँको स्थानीयहरूमा चाहिँ सेवा सुविधा उपभोग गर्न पाइन्छ भने चाहिँ त्यो क्षेत्रलाई लिपुलेख भन्न पठाइएको रहेछ कि त्यहाँको स्थानीयलाई। अब त्यो भइसकेपछि लिपुलेख त त्यहाँ होइन, हामीले पनि त्यसको प्रतिरोध गऱ्यौँ। तपाईँहरू नेपाली भएर नै त्यो 1 नम्बर पिल्लरलाई लिपुलेख भन्नुहुन्छ भने लिपुलेख त यहाँभन्दा 8-10 किलोमिटर उतातिर टाढा हो, अझै धेरै भूभाग हिँड्नुपर्छ त्यहाँबाट भनेर गइसकेपछि होइन, यो नेपाली भएर तपाईँले लिपुलेख रङ ठाउँलाई चाहिँ लिपुलेख भन्यो भने यसको उतापट्टिको भूभाग चाहिँ कसले नेपालको भने चाहिँ त्यो नेपालको अस्तित्व भोलि के हुन्छ भनेर उहाँहरूसँग थर्काउँदा भन्दा पनि एक किसिमको वार्तालाप गर्दाखेरि अनि त्यसरी हो भनेर त्यसरी स्वीकार्नुहुन्छ। अनि पछि हामीले भन्दाखेरि तपाईँहरू अहिले बाध्यता होला, इन्डियाबाट आउने भारतबाटै आउने जति पनि खाद्यान्नहरू हुनुहुन्छ, खाद्यान्नदेखि लिएर हिँड्ने दैनिक नै भारत भएर प्रवेश सुरुवात हुन्छ भनेपछि अनि तपाईँहरूको अहिले बाध्यता होला यो भारतीय यो भूमि चाहिँ भारतीय उसमा छ भनेर त्यो हामीलाई बुद्धिमा पनि भन्नुभयो। तर बाध्यता होला, तर नेपाल तपाईँको मनभित्रको नेपाललाई चाहिँ नमाने होला। जब यहाँ सेवा सुविधा पुग्छ बनिरहेको छ, त्यहाँ सेवा सुविधा पुगेपछि यो भूभाग चाहिँ जसरी पनि हुन्छ हामी आफ्नो बनाउँछौँ, तपाईँहरूले पनि नेपाली नै बनाउँछौँ भन्ने किसिमले भनेपछि उहाँहरूले अँ त्यो त हो भनेपछि उहाँहरूभित्रको त्यो नेपालीपन, नेपालप्रतिको आफ्नो देशप्रतिको माया चाहिँ मरेको छैन कि त्यहाँको स्थानीय अथवा जो नेपालीहरूलाई भारतीय बनाइएको छ सेवा सुविधा दिएर। अनि त्यसपछि हामी 1 नम्बर पिलर पुग्यो। 1 नम्बरमा पिलरमा कार्यक्रम गरिसकेपछि फर्क्यो गुन्जीमा, ए सरी यो छाङ्ग्रुमा फर्क्यौँ। छाङ्ग्रुबाट त्यहाँ पनि डर देखायो कि तपाईँहरू नजानुहोस् त्यतातिर, यो क्षेत्रतिर नजानुहोस् भन्नेतिर डर देखाइसकेपछि हामी चाहिँ अब मऱ्यो त्यहाँबाट गएर आइसक्यो भने चाहिँ मऱ्यो आफ्नै भूमि हो त्यो, मरेपछि नि मरेला भनेर हामी त्यहाँबाट गयो। एक दुईजना सेना र सशस्त्र प्रहरी हामीसँग हिँड्नुभयो। अनि त्यसपछि गइसकेपछि हामी यो गुन्जे तल्लो कावा हुँदै त्यहाँबाट गइसकेपछि महाकालीको किनारै किनारे हुँदै कावा आउँछ। अनि तल्लो कावा र माथिल्लो कावा र माथिल्लो कावामा हो नेपालको जुन अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि त्यसपछि नेपाल आर्मीको उपस्थिति हुनुपर्ने त्यो ठाउँमा लगभग यहाँदेखि यो टुडीखेल छ नि, टुडीखेलको फुल एरिया आर्मीको हुन्जेलसम्म, आर्मीको मेन हेडक्वार्टरसम्म, त्योसम्मको एरिया त्यहाँ त्यसको बराबरको लगभग 4-5वटा ऊ छ के पाटनहरू छ। त्यो पाटन एरियामा कुनै पनि राज्यको उपस्थिति कहीँ पनि छैन कि नेपाली हो कि यो के हो भने चाहिँ मान्छे झुकिने छ। किनभने चाहिँ यतापट्टि अरू खोलाहरू पनि छ, सानो टिङ्कर छ, टिङ्कर खोलादेखि लिएर यिनी खोलाहरूलाई पनि उसले चाहिँ यो महाकालीको मुहान हो भनेर भारतले दाबी गर्ने ठाउँ रहेछ के। भनेपछि त्यो तल्लो कावा हुँदै माथि त्यहाँसम्म गयौँ हामी। त्यहाँ गइसकेपछि हाम्रो कार्यक्रम सम्बोधन गऱ्यौँ। ऊ यो अजय सोडालजीको ठ्याक्कै पछाडिपट्टि एउटा ठुलो तोपहरू जस्तो, अनि उसले चाहिँ नेपालतिर सर्भिलेन्स गर्ने त्योहरू पुरै राखेको रहेछ कि नेपालतिर पुरै उसको चाहिँ सेटेलाइट सिस्टमदेखि लिएर उसले भारतले सम्पूर्ण राखेको छ। अनि हामी त्यहाँ चाहिँ लगभग झन्डा फहरायौँ, आफ्नो झन्डा फहरायौँदेखि सम्बोधन गर्नेदेखि लिएर सबै कुरा गऱ्यौँ। त्यहाँबाट चाहिँ हामी अब कालापानी क्षेत्रतिर, त्यहाँबाट लगभग कालापानी लेह कालापानी यतापट्टि चाहिँ कालापानी क्षेत्र भयो, त्यो चाहिँ गुन्जी गाउँ भयो, त्यसको पछाडिपट्टि कुटी भयो, उता माथि चाहिँ नाभि र लिम्पियाधुरा आउँछ कि जे कुटी कि नाभि त्यो चाहिँ गाउँ चाहिँ देखिन्छ। अनि त्यसपछि त्यहाँभन्दा माथिको चाहिँ एउटा गाउँ र लिम्पियाधुरा चाहिँ पहाडी इलाका हुनाले यता महाकालीको त्यो चाहिँ देखिँदैन। अनि हामी लगभग 2-3 किलोमिटर चाहिँ त्यहाँबाट यता महाकालीतिर गयौँ। अनि त्यसपछि।